अथवा आउँदाखेरि राम्रो हुन सक्दैन। त्यति बेला चाहिँ संसारमा जहाँ चाहिँ खुब निजीकरणका कुरा गर्ने अमेरिका होस्, अरू धेरै ठाउँहरूमा चाहिँ गभर्मेन्टको आफ्नो सेवा प्रदायक कम्पनीहरू बनाएको हुन्छ, त्यो हुनैपर्छ। तर जुन प्राइभेटले सबै सजिलै गर्न सक्छ त्यो किन्ने बेच्ने यस्ता काममा चाहिँ गभर्मेन्ट इन्भल्भ हुनु पर्दैन। त्यसले गर्दा यसमा क्लियर भएर जानुपर्छ। यसको अभावमा आजसम्म हामी अल्मलिएका छौँ, अहिले पनि अल्मलिएका छौँ। जे फाल्यो फेरि चाहिन्छ भनेर निकाल्नु पर्ने भएको छ, होइन? त्यसले गर्दा यो चाहिँ हामी कहाँ चाहिँ एउटा नीतिको पोलिसीको कन्सिस्टेन्सीको अभाव हो र सोच विचार, राम्रो सोच विचारको पनि अभावको कारणले यो भएको हो। यसमा अब एउटा स्टेबल आउँछ भन्ने मैले ठानेको छु। जहाँसम्म युवाहरूको यस्तो संयन्त्र यो धेरै टिक्दैन, तर कुरा के हरेक ठाउँ भएका मान्छेहरूले चाहिँ त्यस तरिकाले लाग्ने नि त, अनि डिस्कसन पनि गर्ने, नेसनल एजेन्डाहरूमा डिस्कसन गर्ने, यो चाहिँ परिपाटी अलिअलि नभएको होइन, तर आफ्नो इन्ट्रेस्टहरू आउँदाखेरि फेरि आफ्नैतिर फर्कने पनि छ। तर यसमा अलिकति चाहिँ चेन्ज चाहिँ छ, हामीले प्रयास नगरेका पनि होइनौँ, प्रयास गरेका छौँ, आज पनि जारी छ। यो आवश्यक छ र सबै त्यो कुराबाट ड्राइभ गर्नु भन्न मात्रै होइन, त्यसमा एक्ट पनि गरेको हुनु पऱ्यो कि काम गर्नु पऱ्यो। कानुन बनाउँदा होस्, व्यवस्था गर्दा होस्, काम गर्दा होस्, मोनिटरिङ गर्दा होस्, जे गर्दाखेरि होस्, आखिर एउटैमा अनि यहाँ चाहिँ एउटाले अलिअलि गऱ्यो भने जम्मै नभएको जति एउटालाई बोकाइदिएर भारी बोकाइदिएर अनि अरूलाई उम्काउने पनि चलन छ। त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ अलिकति सिरियस हुनुपर्छ र यसमा सबै युवाहरू र पुराना पनि गर्छ सबै बसेर चाहिँ यसमा साझा धारणा बनाउँदै अगाडि जानु आवश्यक छ। कतिपय सन्दर्भमा बनेका पनि छन्। जहाँसम्म राष्ट्रिय गौरवको आयोजना, राष्ट्रिय गौरवको आयोजनाको एक्टिभेट चलायमानको अवस्था भन्ने हो भने यो भूकम्पले अलिकति बिगारेको पछिल्लो अवधिमा भयङ्कर चलायमान हो, तर यो पर्याप्त छैन, यो समयमा सकिने होइन। 30-40 वर्षसम्म त्यसै बसेकाहरू पनि अहिले चलायमान भएको छ नि त, र केही केही त एक वर्ष पछाडि सकिँदैछ नि, तर यो पर्याप्तता छैन। तर राष्ट्रिय गौरवको आयोजना कतिपय आयोजनाहरूलाई चाहिँ जुन हामीले चलायमान बनायौँ, यो चाहिँ पहिलाको भन्दा धेरै ठुलो प्रोग्रेस हो। तर यसप्रति एक्जिक्युटिभ पनि त्यस अनुसार चाहिँ लाग्नु पऱ्यो नि त, बनाउनु पऱ्यो नि, उनी रोक्छ उनी छेक्छ। त्यसले गर्दाखेरि यो खालको एउटा अवस्था जुन आइरहेको छ त्यसलाई माथि पनि पोलिटिकली ओभररुल जुन भइरहेछ, यो दुर्भाग्यपूर्ण कुरा छ। किनभने स्वतन्त्रतापूर्वक प्रोजेक्टहरूलाई आफ्ना कानुनका फ्रेमभित्र रहेर काम गर्न दिने वातावरण नबनाइन्जेलसम्म त्यसमा क्षमता विकास पनि हुँदैन, प्रविधिको विकास पनि हुँदैन, त्यहाँ चाहिँ स्टेबल पनि हुँदैन, रिजल्ट पनि आउँदैन। यस हिसाबमा जानुपर्दछ। आउने बित्तिकै प्रोजेक्टको हाकिमलाई चाहिँ मन्त्रीले बनाउनु पर्ने, त्यो चेन्ज गर्नुपर्ने, अर्को गर्नुपर्ने। अब हामीले बनाउने कानुनमा चाहिँ फरक, यद्यपि हामीले बेला बेलाको निर्देशनले त काम गरिरहेछ, कम्तीमा 2 वर्ष त काम गर्यो नि, तपाईँ पनि चाहिँ समितिमा गइरहनु भएको थियो, कमसेकम 95% काम गरिरहेछ। आयोजना प्रमुखहरूलाई नहटाउने काममा चाहिँ 95% हाम्रा निर्देशनले चाहिँ काम गरिरहेछ। अब हामी कानुनमै राख्दैछौँ, होइन? कानुन, किनभने मन्त्री आएपछि म त्यसलाई खर्दार मुखिया सबै चलाउन पाउनु भने म के मन्त्री बन्यो त? उसले त सिस्टमलाई पो चलाउने हो, मान्छे चलाउन खोजेको छैन। चलाउने सिस्टम राम्रो बनाउने, सिस्टमलाई चलाउने, रिजल्ट निकाल्ने, त्यो हो डेमोक्रेसी। त्यस हिसाबबाट जानुपर्दछ।
अनि एउटा सानो जस्तो पूर्वाधार विकास बैङ्क हामीले स्थापना गर्नुभएको धेरै वर्ष भइसक्यो, त्यसको ढाँचा समाप्त गर्नुभएको एउटा। अनि अर्को चाहिँ अहिले विकासको बाधकहरूको धेरै कुरा गरिरहँदाखेरि हामीले वातावरणलाई चाहिँ खासै अहिले अलिकति धेरै याद गरेको देख्दैनौँ।
सब वन जग्गा वातावरण, वन वातावरण।
वनको एकदम छ यो मेरो क्वेसन। र एउटा फाइनल चाहिँ अब हामीले धेरै कुरा गरिसक्यौँ विकासको, 5 वर्षपछि हामी विकासशीलमा स्तरोन्नति हुने भन्ने लक्ष्य राखेका छौँ, त्यो लक्ष्य प्राप्त हुन्छ होला कि नहोला? तपाईँले अबको 5 वर्षमा कस्तो विकासको अपेक्षा गर्नुभएको छ?
आजको यो ड्राइभले त्यो रूपबाट हामीले एचिभमेन्ट पाउँदैनौँ, किनभने त्यो ठाउँसम्म त्यो बेलासम्म ती देशहरू अगाडि गइसक्छन्। आज हामीले एचिभमेन्ट भनेको भुटानको जति पर क्यापिटल इन्कम भनेको छौँ कि त्यो हामीलाई लाज लाग्ने कुरा, त्यहाँबाट अर्को माथि पुगिसकेको हुन्छ। तर कुरा के छ भने हामी त्यो दिशामा जानुपर्दछ। जहाँसम्म वातावरण वनको चाहिँ अवरोध छ, तर हामी दिगो विकासको पक्षमा जानुपर्छ। वातावरणलाई चाहिँ विनाश गरेर होइन, त्यसलाई चाहिँ उपयोग गरेर जाने, त्यो हिसाबबाट हाम्रो आज वातावरण मैत्री दिगो विकासको हिसाबमा जाने हो। तर आज वातावरण मैत्री दिगो विकास भन्दा पनि अरू पूर्वाधारलाई रोक्ने खालको चाहिँ एटिच्युड बढी छ। फेरि मौका पाउने बित्तिकै फेरि फाल्ने त्यो पनि एटिच्युड छ। यस्तै एटिच्युडका बिचबाट एउटा सही विचारहरूलाई अगाडि सारेर, नीतिहरूलाई अगाडि सारेर जानुपर्नेछ। र हाम्रा नीतिहरू यस्ता विकास मैत्री कानुनहरू, अमैत्री कानुनहरू छन्। वास्तवमा भन्ने हो भने म त भन्छु, फेरि त्यसोभन्दा मोदीजीले भनेअनुसार तपाईँले कुरा गर्नुभयो भन्नु होला, नेपालमा यही खालको योजना आयोग पनि चाहिँदैन। योजना आयोग बनाउने हामीले बनाउँदाखेरि अर्को थिङ्क ट्याङ्क त्यो टाइपको बनाउन सक्यो भने हो, नत्र भने मन्त्रालय मन्त्रालय नै बनाइदिए हुन्छ, यो टाइपको चाहिँदैन।
अनि कतिपय विकास मैत्री कानुन अमैत्री कानुनहरू छन्, ती सबैलाई चाहिँ नचाहिने कुरालाई चाहिँ खारेजै गरेर नयाँ बनाउने सुरुवात नगर्ने हो भने, सङ्क्रमणकालीन हुँदै नयाँ बनाउने सुरुवात नगर्ने हो भने यताको यता यताको यता। अब लो बिडिङलाई हामी हटायौँ, लो बिडिङ हटाएर चाहिँ अलिकति बढी चाहिँ होइन, बढी लो बिडिङ राख्यो भने त्यो बढी राखेको 15%भन्दा बढी लो गर्नेको 50% चाहिँ धरोटी गर्ने भने अहिले धरोटी जसको कोलेटर ल्याएर राखे पनि हुने बनाइदियो। अब त्यो क्यास राख्नुपर्ने बनाउनु पऱ्यो, उसको ब्याङ्क ग्यारेन्टी वारेन्टी भएको बनाउनु पऱ्यो नि त। हामी त्यहाँ जे बनाइन्छ त्यसलाई फेरि हल्का हल्का बनाएर चाहिँ एक्जिक्युटिभले चाहिँ कार्यान्वयन गर्दाखेरि कमजोर गरिदिन्छ। सबै ठाउँमा एउटाले एक हिसाबबाट हेर्न पनि सकिएको हुँदैन, तर त्यसमा ध्यान आकर्षण गराउने अलिअलि चाहिँ नटेरे पनि हुन्छ भन्ने टाइपको पनि हाम्रो एटिच्युड छ। त्यसले गर्दा कानुनलाई, व्यवस्थालाई, पद्धतिलाई, सिस्टमलाई मान्ने ठाउँमा जानु पऱ्यो, त्यो आचरण भएको ठाउँमा जानु पऱ्यो होइन। त्यसले गर्दाखेरि त्यो आचरण राजनीतिमा हाम्रा व्यवस्थाहरूमा बनाउनु आवश्यक छ, हाम्रो मिडियामा हामी सबैले बनाउनु आवश्यक छ भन्ने म ठान्दछु। आज साथीहरूसँग म सबैको एन्सर दिन सकिनँ समयको अभावले, तपाईँको क्वेसनको एन्सर पनि आएन होला, तर यति मात्रै कुरा म भन्न चाहन्छु, तपाईँहरूले क्वेसन गर्दाखेरि पनि उत्तर तपाईँसँग पनि छ, उत्तर नभइकन क्वेसन भएकै छैन, तर प्रश्न पनि उत्तर पनि सँगसँगै लिएर हामीले मुलुकको डेभलपमेन्टको सन्दर्भमा मुलुकका डेभलपमेन्टको बहुआयामिक छ, एउटा मात्रै छैन, ती सबै क्षेत्रमा काम गरेर रिजल्ट निकालौँ र निराशै हुनुपर्ने अवस्था छैन। यदि हामीले राम्रोसँग काम गऱ्यौँ भने फेरि अब छोटो समयमा हामीले धेरै ठुलो रिजल्ट निकाल्न सक्छौँ। त्यो अवस्थामा हामी तयार पनि छौँ। मलाई आशा छ हामी सबैले त्यसमा अगाडि बढेर सफलता पाउनेछौँ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। साथीहरूको प्रश्नका लागि धन्यवाद र तपाईँहरूको जिज्ञासालाई पुरै शान्त पार्न सकिनँ, त्यसका लागि क्षमा चाहन्छु।
धन्यवाद विकास समितिका सभापतिज्यू। वास्तवमा यहाँले आफ्नो तयारी र आफ्नो विवेक, आफ्नो अनुभवका आधारमा धेरै साथीका धेरै जिज्ञासाहरू चाहिँ सम्बोधन गर्नुभएको छ भन्ने हाम्रो विश्वास छ। वास्तवमा यहाँले विकास भनेको के हो भन्ने विषयमा विकास पूर्वाधार, आर्थिक वृद्धि दर, चेतना र खुसी पनि हो भन्ने कुरा पनि यहाँ एउटा बहसको क्रममा राख्नुभयो। वास्तवमा युरोपियन देशहरूमा त त्यो पहिलेदेखि नै प्र्याक्टिसमै छ। अब भुटानले समेत मिनिस्ट्री अफ ह्याप्पिनेस भनेर खुसी मन्त्रालय स्थापना गरेको छ। वास्तवमा त्यो चाहिँ हाम्रो लागि पनि खुसीकै कुरा हो। र नेपालमा नेपालीहरू किन खुसी छन् भन्ने विषयमा यहाँको एउटा विदेशी साथीले भनेको कुरा कि नेपालीहरूले अर्को कुरा गर्दाखेरि
नेगेटिभमा एउटा इन्डिकेटर त्यो होइन, खुसीका इन्डिकेटरहरू हुन्छन् के, जस्तो जस्टिस न्याय भयो भने मान्छे खुसी हुन्छ, आफ्नो बच्चा बच्चीलाई पढाउनु पायो, खाना लाउनु बस्न पायो भने, अनि संसारका सबैले उपयोग गरे जस्तै सुविधा प्रयोग गर्न पायो भने, अलिअलि चाहिँ बचत गर्न सक्यो भने, यस्तै यस्तै त ह्याप्पिनेस हो। ह्याप्पिनेसका इन्डिकेटरहरू बनाएका हुन्छ ती।
एक्ज्याक्टली त्यो इन्डिकेटर किन भन्दाखेरि नेपाली त्यसबाट पनि एउटा खुसीको स्रोत त्यो पनि हो। र नेपाली मध्येमा पनि अब हामी मिडियाकर्मी चाहिँ अझ बढी खुसी होला, किनभने हाम्रो कामै चाहिँ अझ अर्का कुरा गर्ने, अर्का कुरा काट्ने छ होइन। त्यसले हामीले चाहिँ एउटा राष्ट्रिय ह्याप्पिनेसमा हाम्रो पनि कन्ट्रिब्युसन होला भन्ने होइन। र यहाँले जुन यो जुन हाम्रो छलफल भयो, यसले हामी अहिले 1 घन्टा 37 मिनट 55 सेकेन्ड, 1 घन्टा 37 मिनट 55 सेकेन्ड कुरा गर्दाखेरि 19,700 जनाले हामीलाई प्रत्यक्ष हेर्नुभयो। यो 1 घन्टा 37 मिनट यहाँले जुन समय दिनुभयो, यो चाहिँ कम्तीमा यो बिचमा टुडी खेल भरिभराउ मान्छेलाई सम्बोधन गरे जतिकै हो। यो हामीले पक्कै पनि त्यस किसिमले सन्तोष मान्नु होला।
सूचना र प्रविधिमा आएको यो परिवर्तन।
र हजुर, र यसले के भन्दाखेरि थप बोनसको कुरा के छ भने यो अहिलेको हाम्रो डिस्कसन www.nayapatrika.com हेर्न पढ्न सकिन्छ र नयाँ पत्रिकाको प्रिन्ट भर्सनमा पनि थप पाठकका लागि पनि हामीले प्रस्तुत गर्नेछौँ। यहाँहरूको चाहिँ प्रश्नको लागि, फेसबुकका दर्शकका लागि र माननीय सभापतिज्यूका लागि हामी धन्यवाद व्यक्त गर्दै कार्यक्रम सक्छौँ। नमस्कार।